नमस्कार, यो युट्युब समुद्रलाई सबैलाई नमस्कार है। म एकदम कन्फ्युज भएको छु, मेरो कन्फ्युज दूर गरिदिनुहोस् है। अब यो हनुमान चालिसा नजपी मलाई खाना रुच्दैन थियो। अब म विज्ञ त्यति छैन, विज्ञ एकदम गुरु पुरोहित महाराजहरू सबैलाई म यो एउटा सत्य कुरो भन्दैछु। सत्यम शिवम सुन्दरम, सत्य भनिदिनु होला। हनुमान चालिसा नजपी नरुच्ने खाना। अब हनुमान चालिसा जप्न हुन्छ कि हुन्न? सुतक परेको ठाउँमा सुतक पर्यो, अब हनुमान चालिसा अब मन्दिरमा दियो बाती बाल्न हुन्छ कि हुँदैन?
अथवा।
त्यो हुँदैन होला जस्तो लाग्छ। तर नभए पनि हल्का स्नान गरेर कहीँ अलग्गै ठाउँमा कोठामा रुममा हनुमान चालिसा जप्न हुन्छ कि हुँदैन, यो कुरो चाहिँ एकदम भन्नु होला, चाहिँ गरिदिनु होला। मेरो कन्फ्युजलाई दूर गरिदिनुहोस्। मलाई खाना नरुचेको 2-3 दिन भइसक्यो है। हस्,
यो मैले हनुमान चालिसा जप्न हुन्छ कि हुन्न हो? भातै रुच्दैन त नजपी, के गर्न हुन्छ अब? खै के हो अब? एक विज्ञ गुरु महाराज पण्डितहरू छन् के अरे नेपालमा पनि छन्, इन्डियामा पनि छन्। यो संसार अब यो युट्युबको यो सञ्जाल भयङ्कर ठुलो छ, कसै न कसैले उत्तर देला नि। सत्यतामा छन् भने उत्तर दिन्छन्, असत्यमा छन् भनेपछि दिँदैनन् है त। नजानेको कन्फ्युजलाई मेरो दूर गरिदिन्छन् कि भन्ने आशामा छु।